आफ्नो घरेलु मैदानमा भएको विश्वकप जित्ने टिम फ्रान्स पनि हो। 1998 वर्ल्ड कप विनरको त के कुरा गर्ने, यङ र भाइब्रेन्ट स्क्वाडले प्याक्ड यो टिम फ्लेयर एन्ड प्रमिसले पनि I catching performance deliver गर्ने आशा गरिएको छ। यो यङ टिमको केही झलक भने देखिन सकिन्थ्यो क्वालिफायर्समा स्विडेन, नेदरल्यान्ड्स, बुल्गेरिया, लक्जमबर्ग र बेलारुससँग। यस्ता ठूला नामलाई पछाडि पार्दै युइएफए ग्रुप ए टप गरेर फ्रान्सले आफ्नो स्थान रसियामा पक्का गर्यो। 1998 वर्ल्ड कप जितेदेखि 2006को वर्ल्ड कप फाइनलमा इटली विरुद्धको पेनाल्टीको हार सायद सबै फ्रेन्च फुटबल सपोर्टर्सलाई याद होला। यसपालि भने फ्रान्स अथवा भनौँ लेस ब्लुजलाई कोच गर्दैछन् डिडियर डेस्क्याम्प्सले। Raphael Varane, Paul Pogba, Antoine Griezmann, Olivier Giroud जस्ता दिग्गज खेलाडीको साथ डेस्क्याम्पको टिम निकै नै बलियो देखिन्छ। कोच डेस्क्याम्प्सले भने आफ्नो स्टेटमेन्टमा भनेका छन्, "At least semi final will be our target", यानि सेमी फाइनल पुग्नु नै हाम्रो मिनिमम टार्गेट रहनेछ। 20 वर्षको अन्तरालपछि France will again be eyeing their second World Cup title. एउटा नयाँ जेनेरेसन आएको छ, एउटा नयाँ पिँढी नै आएको छ र यसपालि फ्रान्सले कस्तो खेल्नेछ यो त वर्ल्ड कपमै थाहा हुन्छ।